नमस्ते, सबैलाई नमन। म आर्टिस्ट पुछरिङ बज्यैकोतर्फबाट। आजको यो दिन मैले सोचेकै थिइनँ, झलक्कै बत्ती बाल्नुभयो। आदरणीय महोदय, ब्यासीघाटका जलविद्युतका समिति
गुम्बाका आँगनमै बेला बेलामा विशेष पूजा गर्ने, मेला पर्वमा भजन गाउने, गुरुबाट आशीर्वाद लिने, भोज गर्ने मनाङवासी।
लगायत यस काइके गाउँपालिकाका माननीय मन्त्रीदेखि प्रमुख, उपप्रमुख, साथै वडाका अध्यक्ष, साथै वडाका सदस्य, सम्पूर्ण प्रतिनिधिहरूलाई म आर्टिस्ट पुछरिङ बज्यैकोतर्फबाट नमस्ते भन्न चाहन्छु। किनभने आज म मेरै भान्सामा बसेर ब्यासीघाट जलविद्युतका पावरले मेरो भान्सा उज्यालोसँग झल्किरहेको देखेछु र साथै डिसहोमका च्यानलहरू हेर्न पाएकोमा मलाई गर्व लागेको छु। मेरो भान्सामा आफ्नो आर्टिस्ट प्रयोग गरेर यहाँ चित्र कोरेर उज्यालोसँग देख्न पाएकोमा म साह्रै गर्व लागेको छु।
यस्ता पर्वमा बौद्ध धर्मावलम्बीहरू गाउँबाट निस्केर पर परका गुम्बामा पुग्ने धर्मयात्रा लामाहरूसँगै लामबन्द लस्करमा मठ मन्दिर जाने गर्छन्।
किनभने म जस्तै यस काइके गाउँपालिकाका सम्पूर्ण प्यारो साथीहरूलाई पनि यस्तै रमाइलो भएको होला भनेर मलाई मेरो महसुस भइरहेको छु। र मेरो आफ्नो घरमा बसेर च्यानल हेर्न पाएकोमा, मनोरञ्जन लिनु पाएकोमा मलाई एकदम खुसी गर्व लागेको छु। र 12 वर्ष
मनाङको भूमि युगौँदेखि साधक तपस्वीहरूको स्थली बन्दै आएको छ।
12 महिना 12 दिन कामको बिजीमा
पुण्य आर्जन, ज्ञान प्राप्ति र मोक्ष वा निर्वाणका लागि हिन्दू तथा बौद्ध साधकहरूले मनाङलाई साधना क्षेत्र बनाएका छन्।
व्यस्त भए तापनि राति र बिहान 1-2 घन्टा आफ्नो भान्सामा बसेर यो खुसीलाई मनोरञ्जन दिन पाएकोमा म साह्रै गर्व लागेको छु। धन्यवाद सम्पूर्ण मेरो मित्रहरूज्यू। मेरो आफ्नो भान्सामा आफ्नो कलालाई न्यानो तरिका चित्र कोरेर यहाँ महसुस खुसीको महसुस दिलाएको छु। साथै आफ्नै भान्सामा मानसमा बत्ती बाले जस्तै यहाँ कुल भगवान गौतम बुद्ध तथा गुरु रिम्पोछे खे रिम्पोछेका पुस्तकहरू फोटाहरूलाई मढाल चढेर फुल र पातहरूको धुप चलेर यहाँ मढाल चलेर सम्पूर्ण मेरो भिडियो हेर्नुहुनेका सम्पूर्ण साथीभाइहरूलाई हजुरको भविष्यको उपलक्ष्य उन्नति प्रगति होस् भन्ने मेरो आशा गर्दै मेरो भिडियो हेर्नुहुने सम्पूर्ण प्यारो साथीलाई बिदा दिन चाहन्छु।
यहाँका गुम्बा, पोखरा, कन्दरा किनारमा आज पनि साधनाका उपयोगी देखिन्छ, तपश्चर्याको हराउँछ, भ्रमण मनाङमा ध्यान मार्गको बनाउने महामना मिलारेपा तपस्वी तथा विचारक मिलारेपा महात्मा उपत्यकामा पर्ने न्यालममा सन् 1052मा जन्मेका थिए। योग साधना र तपस्याले उनी वज्रयानी उनले 11औं शताब्दीको अन्त्यतिर नेपालको हिमाली क्षेत्रको विभिन्न स्थानमा ध्यान तपस्या गरेको पाइन्छ।
Thank you, धन्यवाद। मेरो भिडियो अन्तिममा लाइक सेयर कमेन्ट गर्नुहोला।
श्रवणशील
अन्तिम चरणमा गइरहेको छु। Thank you, धन्यवाद।